हो पनि। हामी चार कोचहरू बीचमा आफ्नो टिमलाई उत्कृष्ट बनाऊ र जिताउँ भन्ने इच्छा कसलाई हुँदैन? तपाईँहरूलाई थाहा छ जित के को हुन्छ? जित सधैँ सत्यकै हुन्छ।
सर्वस्व गरे यो ज्यानै छाडे, यस्तो धोका कसैलाई नपरोस्।
आहा।
मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ।
सो हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र फेरि पनि आइसकेको छु तपाईहरुको माझ अर्को नयाँ भिडियो लिएर। हो, आजको भिडियो के को बारेमा छ भन्दा त भिडियोको टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। हो, आजको भिडियो पनि नेपालको नम्बर 1 गायन reality show the voice of kids season 4 को हुनेवाला छ। आजको भिडियोमा भने हामी the voice of kids season 4 मा सबैभन्दा राम्रो प्रतियोगीहरू कसको टिममा गइरहेको छ र सबैभन्दा बेस्ट टिम कसको बन्दै गइरहेको छ भन्ने विषयवस्तुबारे आज हामी छलफल गर्नेछौँ। यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजको विषयवस्तुतर्फ लागौँ। हो, नेपालको नम्बर 1 गायन reality show the voice of kids season 4 मा भने हामीले कोचको रूपमा खेम सेन्चुरी, मेलिना राई, मिलन नेवार र सत्यराज आचार्यलाई देख्न सक्नेछौँ भने ती चारजना कोचहरू मध्ये पनि सबैभन्दा राम्रो प्रतिभाहरू चाहिँ कसको टिममा गइरहेको छ भन्दै आजको भिडियो हामी छलफल गर्नेछौँ। र सबैभन्दा बेस्ट अफ the best चारवटा कोचहरूको चेयर टर्न गराउन सफल प्रतियोगीहरू र राम्रा राम्रा गाउन सक्ने क्षमता भएको प्रतियोगीहरू चाहिँ सबैभन्दा राम्रो सत्यराज आचार्यको टिममा गइरहेको छन्। र यसपालिको सिजनमा चारवटा एपिसोडहरू चाहिँ रिलिज भइसक्दाखेरि चारवटा एपिसोडमा पनि सबैभन्दा राम्रो राम्रो प्रतियोगीहरू चाहिँ सत्यराज आचार्यको टिममा गएको छ। र यसपालिको सिजन 4 मा भने सत्यराज आचार्यको टिमले जित्ने त होइन, र यसपालिको सिजन 4 मा कसको टिमले जित्ला जस्तो लाग्छ? र अब आउने सिजनहरूको कम्पेयर नगरिकन भन्नुपर्दा यसपालिको the voice of kids season 4 भने सत्यराज आचार्यको टिमले हात पार्न सक्ला जस्तो छ। र तपाईहरू यस विषयवस्तुबारे के भन्न चाहनुहुन्छ कृपया तपाईको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र तपाईहरूको फेभरेट कोच को हो र तपाईहरूको फेभरेट प्रतिभा को हो कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र यस्तै यस्तै भोइसको नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।